फाइनली बजार झर्दाखेरि पनि मैले चाहिँ आज चाहिँ एउटा प्रफिट टेक गरेँ है त। सो यो मैले मात्र होइन, हाम्रो सेयर रकेट टिमले पनि प्रफिट चाहिँ टेक गर्नुभएको छ, जसमा आज हाम्रो एसएमबीले टार्गेट चाहिँ हिट गरेको छ। धेरैले किन्नु पनि भएको थियो। हाम्रो our previous alert भनेर मैले यहाँ देखाएको थियो। असार हामीले 5 गते किनेका थियौँ तपाईँहरूलाई। सो हामीले 1700देखि 1720को आसपासमा, हुन चाहिँ यो रेन्जमा हो, तर मैले अलिकति महँगै हाल्न पुगेँ यो कम्पनीलाई। 1900को टार्गेट पनि मैले सेट गराइदिएको थिएँ, तर 1900मा मैले बेच्न लगाइनँ, किनकि 1900भन्दा माथि नै बेच्न मैले कोसिस गरेको कम्पनी हो, किनकि अलिकति महँगो पनि हाल्यो। त्यो दिनको रेसियोमा चाहिँ अलिकति 1900 हामीले 1700को फेजभन्दा बिलो आइदिएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति महँगोमा किनेका थियौँ। धेरैले रिस्क पनि लिनुभएको थियो र जसले चाहिँ रिस्क लिनुभयो थोरै भनौँ न ग्रुपकाले पनि त्यति धेरै किन्न चाहिँ पाउनु भएन। जतिले किन्नुभयो, हाम्रा 4-5 जनाले किन्नुभयो पनि उहाँहरूको एउटा प्रफिट टेक गर्नुभयो, एकदमै ह्याप्पी हुनुहुन्छ है त। सो बजार अब यस्तो झरिरहेको छ, के गर्ने होला भनेर सबलाई चिन्ता लाग्न सक्छ होला। सो मेरो स्ट्राटेजीमा पनि त्यही नै छ। धेरै नै बजार यानि कि एक महिना बजार झरिसकेको छ, यसको मतलब अहिले मात्रै होइन। र मैले सोपन पनि किनिरहेको थिएँ, सोपनमा मलाई घाटा भइरहेको छ। लगभग लगभग अहिले यसको घाटा हेर्नुहुन्छ भने 36,000, 35-36 हजार जति मलाई लस भएको छ यो कम्पनीबाट मात्रै। सो मैले बिचमा रिस्क लिएको थिएँ, लगभग लगभग हजार कति 1010को आसपासमा मैले रिस्क लिएको कम्पनी हो। सो मलाई पनि यो कम्पनीमा घाटा भइरहेको छ, अब के गर्नु होला भन्ने कुरा छ। यसमा यदि सपनामा म सँगसँगै अथवा हामीलाई नै हजुरहरू कतिले फलो गरेर पनि उठाउनु भएको मलाई थाहा छ। यो कम्पनी हजुरको चाहिँ जति जानुपर्ने हो, जति मुभमेन्टको प्राइस भनौँ न माथितिर जानुपर्ने हो, त्यति गएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अझ पनि एउटा अब्जर्भेसनमा राखिरहेको छ। मैले पनि अझ यो कम्पनी चाहिँ फेरि पनि एउटा बाई अब्जर्भ सेटअप गरौँ कि भन्ने सोच गरिरहेको स्टक पनि हो। सो 900 भन्दा तल आउँछ भने अथवा 900को रेसियोमा आउँछ भने यो कम्पनीलाई चाहिँ थोरै बिल्डअप गरौँ कि भन्ने हुन्छ। सो नेप्से मलाई जहाँसम्म लाग्छ अब यो हप्ता नै हो हाम्रो अन्तिम हप्ता, अर्को हप्ताबाट राम्रो मुभमेन्टहरू लिन सक्ने अवस्था छ। यो हप्ता भनेको हाम्रो बाइङको सेटअप हो। अब बजार चाहिँ बिस्तारै माथि जान्छ भन्ने सबैलाई थाहा छ, ज्ञात छ। अहिलेको बेच्नेहरू हाम्रा रिटेलरहरू, साना साना नयाँ लगानीकर्ताहरू बेचिरहेका छन्। यो कम्पनी चाहिँ यदि 850मा आउँछ र 750को रेसियोमा आउँछ भने भनौँ न बाई अब्जर्भमा ट्रेडर्सहरूले चाहिँ मोस्टली हेर्न सकिने स्टक हो एसओपिएल। सो मलाई पनि अलिकति लस भएको छ, मलाई प्रफिट भएको छ भन्ने होइन। सो यता एउटाले प्रफिट गर्छ भने अर्कोले लस पनि बिमेन्ट दिन्छ। बजार यत्रो मैले भनिरहेको छु, यो मार्केट यति तरिकाले झरिरहेको छ, सर्भाइभ गर्न एकदमै गाह्रो छ। हामीलाई होलर हेर्नुहुन्छ भने गाह्रै छ, पहिलेका अहिलेका रिस्क लिने स्टकहरूले गाह्रो बनाएको छ। तर यस्तो बेलामा किन्न पनि एकैचोटि भएभरको सम्पत्ति लगानी गर्ने होइन। यस्तो बेला यस्तोमा पार्सियली ट्रेड भन्छ कि तपाईँको चाहिँ, यस्तो बेलामा चाहिँ पार्सियली ट्रेड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सो 2600 यानि कि 2600बाट बजार तल झर्दैन, झऱ्यो भने त्यो त 199% तपाईँको चाहिँ बाई अब्जर्भ आउँछ। सो यस्तो बेलामा म पनि त्यही आग्रह गर्न चाहन्छु। मलाई थाहा छ बजार झरिरहेछ, गाह्रो बनाइरहेछ, सोचे जस्तो भइरहेको छैन, सबैको मेन्टालिटी खराब छ, टेन्सन छ, रिस उठिरहेको हुनसक्छ, यस्ता नेप्से नै छोडिदिउँ भन्ने हुन्छ होइन, ए युट्युबरहरूले के गर्ला कसो गर्ला भन्ने यो मेन्टालिटी आउन सक्छ। यदि तपाईँहरूलाई पनि यस्तै फेज भइरहेको छ भने तपाईँहरूले बुझ्नुहोस् कि हामी एकदमै फियरमा छौँ, यानि कि यति तल छौँ हामीहरू, यति तल छौँ। मैले उदाहरणमा यहाँ एउटा आरएसआई पनि देखाउन खोजिरहेको छु। आरएसआईको एउटा फोकस गर्ने एरियामा आइसकेको छ। इतिहास साक्षी छ साथीहरू, यति कुरा याद राख्नुहोस्। आरएसआई स्ट्राटेजी एकचोटि हेर्नुहोस्। आरएसआईको जुनै पनि मैले भनिरहेको छु तपाईँलाई, 26 अथवा 30 भन्दा तल ओभरसोल्ड भएको एरियामा किन्नेहरूले अहिलेसम्म इतिहास साक्षी छ, घाटा छैन भनिसकेपछि यो लेभलमा पनि तपाईँहरूले किन्नेहरूले अथवा कम्पनीलाई पनि अब चुज गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो एरियामा फोकस गर्ने किन्न खोज्नेहरूले त मलाई त लाग्छ 100मा 100% कमाउँछन्। त्यो कारणले गर्दाखेरि मैले पनि किनिरहेको छु र बेच्न मानिरहेको छैन। त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त साथीहरू, एसएमसी स्मार्ट मनी कन्सेप्ट कसरी फलो गर्नुहुन्छ हो। अब हामीले त यहीँ stop loss liquidity area छ, यो एउटा सपोर्ट हो। अब ए हामीलाई थाहा थियो नि, अब यस्तो बेलामा त थाहा थियो नि त किन्नुपर्छ भन्ने हुन्छ होइन। बजार घटेको देखिन्छ, फेरि ए बेचिदिन्छु, यसो हुन्छ उसो हुन्छ, जेसुकै यो बेचिदिन्छु भन्नुहुन्छ, भोलिको दिनमा ठुल्ठुला क्यान्डलहरूले एउटा बिट गरिदिन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई हम्बल रिक्वेस्ट, जताबाट हेर्दै हुनुहुन्छ, मलाई त मैले भनिरहेको छु यो भिडियो सबैलाई त हेल्प नगरे पनि केहीले फलो गरिदिँदा हेल्प हुँदाखेरि पनि मेरो लागि चाहिँ ठुलो हुन्थ्यो जस्तो लाग्छ है। त्यो कारणले गर्दाखेरि -8 अङ्कले बजार घटेको छ। बजारमा हेर्दाखेरि खासै राम्रो मुभमेन्ट छैन, तर यो अवसर भनेको एउटा बाइङ अपर्च्युनिटी हो। र एसएमसी अथवा तपाईँको होल ओभर हेर्नुहुन्छ भने चाहिँ बाइङको अब्जर्भमा आएको छ, तर यहाँ कन्ट्रोल वाइजमा चाहिँ सेलर्सकै कन्ट्रोल भएको देखिन्छ, तर नआत्तिनुहोस्। किन भन्दाखेरि भोलिको दिनमा एउटा हरियो बनाऊ भने पनि प्राइस आजको प्राइसमा आज जति घट्यो नि, जस्तै 50-60 अङ्कले जति घट्यो, भोलि सानो हरियो बनाऊ भने 50-60 अङ्कले इन्क्रिज भइदिन्छ के।
त्यही कारणले गर्दाखेरि हजुरहरू कोही पनि नडराउनु होला, सिरियसली भनिरहेको छु। मेरै लागि भए पनि केही दिन वेट गरिदिनुहोस्। यत्रो दिन वेट गरिदिनु भयो, केही दिन वेट गर्नुभयो भने तपाईँको बजारले रिभर्सल हान्छ हान्छ हान्छ, बजारले रिभर्सल हान्छ। त्यो कारणले गर्दाखेरि रिभर्सल एरियामा आइसकेको छ। हुन चाहिँ यहीँबाट बजार चाहिँ फर्केर जानुपर्ने हो, 2600सम्म आएको छैन नि त। 2600सम्मबाट बजार रिभर्सल हान्छ, ढुक्क हुनुहोस्। यदि 2600बाट तल जान्छ भने त झन् त्यो लेभलमा त बाई अब्जर्भ आउनेछ, तर त्यति हुँदैन। बजार 2600को आसपासबाट मजाले रिभर्सल हुन्छ। ए बाबा, अब यत्रो दिन वेट गरेर हेर्नुभयो, यत्रो दिन वेट गरेर हेर्नुभयो, अब केही दिन वेट गर्न सक्नुहुन्न र तेरो प्राइस छ भोलि पनि एकदमै कम हुँदैछ। त्यो कारणले गर्दाखेरि मैले अझ पनि भनिरहेको छु, राम्रो छ, मुभमेन्ट छ, बाई गर्ने अवसरमा चाहिँ तपाईँहरू बेच्दै हुनुहुन्छ भने गाह्रो हुन्छ। अब कम्पनीमा के गर्ने कसो गर्ने त्यो अलिकति गाह्रो कुरा पनि हो र मैले भन्छु रिस्क लिने खालका स्टक हुन्छ, मिड फेजका स्टकहरू हुन्छन् अथवा लङ भिजनको लागि स्टकहरू हुन्छन्। सो हजुरले कसरी हेर्ने हो ट्रेडिङको लागि चाहिँ मैले अहिले आएका आइपीहरू धेरै नै झरिरहेछ। रिट्रेसमेन्टको कुरा थाहा छ भने गोल्डन रेसियोहरूमा यति राम्रो राम्रो कम्पनी आएको छ। गोल्डन रेसियोमा आउनु भनेको लब लब कमाउने विन रेट ज्यादा हुनु। त्यो कारणले गर्दाखेरि हजुरहरू पनि हाम्रो ग्रुपमा पनि आउन सक्नुहुन्छ। 9704079636 मेरो वाट्सएप नम्बर हो। हामी यहाँ रियालिटीमा हामीहरू फेस गर्छौँ, लजिक लगाएर किन्छौँ, कहिलेकाहीँ घाटा हुन्छ, नहुने होइन, तर कस्तो बेलामा चाहिँ घाटाहरू चाहिँ सहन सक्नुपर्छ है, कस्तो बेलामा चाहिँ घाटाहरू सहनुपर्छ, कस्तो खालको बेलामा चाहिँ स्टप लसतिर ध्यान दिनुपर्ने हुन्छ। ए बाबा, अहिले बजार धेरै माथि थियो, अहिले बजार धेरै माथि थियो, टपको रेसियोमा थियो भने स्टप लस लगाएर किन्न सकिन्थ्यो। तर अहिले स्टप लस लगाएर किन्नुभन्दा पनि एकुमुलेसन फेस गरेर किन्नुभयो भने चाहिँ बढी प्राथमिकता अथवा बढी प्रफिट भनौँ न, तपाईँको प्रफिट चाहिँ गेन गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा नडराउनुहोस्। टार्गेट हिट भएको कम्पनी हामीले सेयर गरिदिरहेका छौँ र सेयर रकेटलाई पनि माया गर्दै गर्नुहोला। हाम्रो ग्रुप छ, हाम्रो ग्रुपमा आउनुहोला। हजुरहरूलाई मैले आफ्नै सोचेर अथवा आफै आफै जस्तै गरेर अथवा गाइड गर्नेछौँ हामीहरूले। सो ग्रुपमा मतलब प्रफिटै भन्ने हुँदैन, यहाँ एउटा केही डिसिप्लिनमा बस्न सिकाउँछौँ। यहाँ तपाईँहरूलाई चाहिँ के हो सेयर मार्केट, कसरी चाहिँ अगाडि बढ्ने लगायत विभिन्न कुराहरूमा पनि हेल्प गर्छौँ र तपाईँहरूसँग भएका पोर्टफोलियो म्यानेजमेन्ट, कस्ता कम्पनीहरूबाट चाहिँ पर बस्ने, कस्ता कम्पनीहरू तपाईँको नराम्रो कम्पनी छन् तर राम्रो कम्पनीतिर जाने, ट्रेड गर्न मन छ भने अब होइन कम्पनी सिलेक्सनहरू लगायत हरेक कुराहरू हामीले सजिलो चाहिँ गराइदिन्छौँ। त्यो कारणले गर्दा हाम्रो वाट्सएप ग्रुपमा मलाई यसमा एसएमएस गर्नु होला, म रिप्लाई दिने कोसिस गर्नेछु। सो बजारमा होला र अब कुरा गर्नुपर्ने केही नै छैन जस्तो लाग्छ, किनकि बजार घटेको घटेको छ, मैले यहाँबाट के भन्दैन तपाईँहरूलाई। त्यही कारणले गर्दाखेरि यो लेभल भनेको धैर्य गर्ने अवस्था छ। जो जो यो फेजमा बाँच्छन्, जो जो यो फेजमा चाहिँ तपाईँको चाहिँ आफूले मनलाई कन्ट्रोल, यानि कि बेचौँ बेचौँ मन लाग्छ नि त यस्तो बेलामा होइन, त्यही भएर धेरै धारण गर्नुभयो भने चाहिँ असली विन अथवा तपाईँले भोलिका दिनमा तपाईँले नै हो कमाउने भनेको। यस्तो लेभलमा जो जो डराउँछन् सेयर मार्केट छोडिदिँदा हुन्छ। सिरियसली यो लेभल भनेको बाइङ अफ जबको लेभल हो, 100% स्योर नि म चाहिँ छु, तपाईँलाई त 100% भन्दिनँ, आफ्नो लोजिकल गर्नु होला। जस्ट यो मेरो आफ्नो एउटा अनुभव, एउटा भावना साटेको मात्रै हो। सो सेयर मार्केट रिक्सी छ, आफूले पनि भनौँ न आफूले पनि एनालाइसिस गरेर अगाडि बढ्नु होला भन्दै ट्रेडर्सहरू आत्तिने होइन, यो लेभलमा शान्त भएर बस्नुपर्ने हुन्छ। धन्यवाद।